नमस्कार दर्शकवृन्द, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईहरूको सामुन्नेमा देखिराख्नु भएको छ हाम्रो थसुल्ली, सिरियलको नाम थसुल्ली र उहाँको वास्तविक नाम लक्षणा राई। त्यसै गरी बिचमा हुनुहुन्छ थसुल्लीको साँच्चैको आमा, आफ्नै आमा, प्यारी आमा, र छेउमा देखिराख्नु भएको छ अर्कोपट्टिको छेउमा हुनुहुन्छ थसुल्लीको सिरियलको आमा।
नमस्कार।
तपाईहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहेँ मैले।
नमस्कार, धन्यवाद।
आमा, थसुल्लीको साँच्चैको आमालाई मैले आमा नै भनेर सम्बोधन गरेँ है त।
हुन्छ।
कहिले आइपुग्नु भएको?
15 दिन 14 दिन भएछ आज। 14 दिन।
ए, मैले सोधेँ कहिले आइपुग्नु भएको भनेर सोधेँ, तर योभन्दा पहिले कहाँ बस्नुहुन्थ्यो?
सरी ला, काठमाडौँ बस्थेँ, काठमाडौँ बस्थेँ 14 दिन।
काठमाडौँ। हजुर त्यहाँ के गर्नुहुन्छ?
म त त्यो भाषाको प्रोजेक्टमा, मातृभाषा।
ए मातृभाषा राई भाषाको प्रोजेक्टमा काम गर्नुहुन्छ।
हजुर हजुर
किराँती भाषा भन्छ होइन?
हजुर, किराँती नै।
दोबाटे हेर्नुहुन्छ नि,
दोबाटे हेर्छु नि, अनि कहिले दोबाटे आउँछ भन्छु है, बल्ल बल्ल आउँछ दोबाटे, हतार हतार हेर्छु। अनि
थसुल्लीलाई देख्दा कस्तो लाग्छ?
मलाई उसको झल्को आउँदाखेरि चाहिँ उसलाई नै हेर्छु, उसकोलाई हेर्नुकै लागि पनि बढी आतुर हुन्छु। अनि अब अरू क्यारेक्टर पनि, अनि गाउँठाउँ आफ्नो गाउँ होइन, अनि गाउँघरमा देशमा के भइरहेछ दोबाटेले दिन्छ नि त सन्देश, अनि हेर्छु।
यहाँ उता थसुल्लीको चाहिँ के अरे सिरियलको आमा अलि आज निन्याउरो मुख लाए जस्तो लाग्दैछ,
किन
अनि ओझेलमा परे जस्तो।
होइन?
थसुल्लीको दुईवटा आमा,
हजुर
त्यस्तो तपाईँहरूलाई त्यस्तो फिल भएको होला, तर हामीलाई त्यस्तो छैन। किनभने छोरी आमा म होइन, म पनि एउटा आमै हो, तर पनि एउटै दिदी बहिनी जस्तो मलाई चाहिँ अनुभव भइरहेछ क्या।
त्यही त, एउटा छोरीको दुईवटा आमा।
यसो हेर्दाखेरि कस्तो खुसी लागेछ मलाई त। अनि उसको रियली मम्मीलाई भेट्दाखेरि कस्तो खुसी लागेछ मलाई, अब तपाईँहरूलाई के थाहा।
उहाँले एकदम भेट्नु चाहनुभयो अरे नि त, अनि आमाले भेट्नु चाहनु भएको छ, भेट्नु एकदम मन गर्नु भएको छ भन्छ उसले जहिले पनि, म आउँदै पछि आमाले भेट्नु मन गर्नु भएको छ भन्छ नि त। अनि यही हो मौका, बजार आएको बेला स्वाट्टै यता बाटो मोडेर अनि आएको नि म पनि।
भन्छु त मैले उसलाई, लिएर आऊ न मम्मीलाई, एक दिन भए पनि एकछिन भए पनि बसौँ
एकदम भन्छ उसले।
यो बिचमा तपाईँ र थसुल्लीको ग्याप, भेटघाटको ग्याप कति थियो?
भन्छु।
हामी त 2 महिना 3 महिनामा भेट हुन्छ।
ए 2 महिना 3 महिनामा भेट भइरहन्छ।
हजुर,
फोन गर्दा, फोनमा त दिनमा एकखेप हुन्छ होला,
फोनमा त दिनमा एकखेप, अब दिनमा 3-4 चोटि पनि कहिले काम पर्दाखेरि हुन्छ, तर कुरा चाहिँ कुनै पनि नयाँ कुराहरू, कुनै पनि केही उयो कुराहरू सबै उसलाई हामीले, उसले मलाई, मैले उसलाई सेयर गरिरहेको हुन्छ। कोही बेला 2 घन्टासम्म बोल्छौँ फोनमा त।
फोनमा 2 घन्टासम्म। अनि थसुल्ली अहिले दुईवटा आमा सँगै भेला गर्नु भइरहेछ होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम धेरै खुसी। अनि यो मेरो लागि यति धेरै आशिषको कुरा, यति ब्लेस छु। एकजना आमाको दुई तिनजना छोराछोरी हुन्छ, तर एकजना छोरीको दुई तिनजना आमा भनेपछि आफै विचार गर्नु न कति धेरै माया पाइरहेको छु होला।
मैले यही कुरा
त्यो धेरै माया दुईजनाकै माया पाएर यहाँ यस्तो।
तपाईँ अब यहाँ दुईजना हेर्दा मलाई अघिदेखि एउटा कुरा सोधौँ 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 लागिराखेको छ। थसुल्लीको मम्मी दुईजनालाई, आमा अर्को आमा हाम्रो सिरियलको आमा नरिसाउनु होला
होइन, रिसाउँदिनँ,
है,
रिसाउनुहुन्न।
रिसाउँदिनँ।
नरिसाउनु, तपाईँ रिसाउनु पनि हुन्न। तपाईँहरू दुईजना छेउमा बस्दाखेरि नि आमा दुब्ली हो कि थसुल्ली चाहिँ अलि धेरै नै बलियो भयो?
हजुर हजुर,
ऊ धेरै बोल्यो होला, अनि उसलाई मोटो देखेर म चाहिँ गर्दा गर्दा जति उसलाई कन्ट्रोल गर भन्छु उसले गर्दैन, अनि उसले कन्ट्रोल नगरेर म पो कन्ट्रोल गर्दा गर्दा हुँदो रहेछ, अनि सकसक लाग्छ।
सट्टामा आफूले
आफूले कन्ट्रोल गर्दा छोरी दुब्लाउँछ कि घट्छ कि, कति साह्रो माया गर्नुहुन्छ,
कस्तो त्यो उही मोटायो मोटायो भन्छु म पो उयो।
होइन, त्यो आमाको मन हो कि आमालाई चाहिँ त्यस्तो अन्दाज अथवा अनुभव हुँदो रहेछ क्या।
आफू पो कन्ट्रोल गर्नु।
ला कति धेरै मोटाएको, आफूलाई असमस हुन्छ नि त
हजुर,
हो त्यस्तो भएको।
आफ्नो नानीहरू मोटो देख्दाखेरि, त्यही भएको।
थसुल्ली के पहिलेदेखि नै ऊ गरिराख्ने हो, खाइराख्ने हो?
ए ऊ त अनि एकदम उसलाई त फेरि भातै मनपर्छ रोटी
ल लिजर टाइममा थसुल्ली के गर्छिन्?
भन्नाले त्यो
जस्तो कामहरू छैन भने घरमा दिउँसोको टाइम छ भने
ऊ त्यो मोबाइल चलाउँछ,
खाँदै होला।
खाइ चाहिँ राख्दैन, तर भेटेको बेला चाहिँ धेरै खान्छ,
धेरै होइन धेरै।
धेरै धेरै।
अहिले हजुरले भन्नुभयो नि भेटेको बेला चाहिँ धेरै खान्छ, धेरै भन्नुभयो नि धेरै।
हजुर।
अनि ज्यान पनि खाए जस्तै छ। सानैदेखि यस्तै मोटे हो थसुल्ली
बच्चैदेखि उसले चाहिँ आमाको दुध चुस्दा पनि तिनवटा नानीले दुध खायो है। उसको भाइ बहिनीले चाहिँ त्यसरी चुसेन, उसले चाहिँ यस्तरी चुस्थ्यो कि त्यो पुरै सबै त्यो तान्ने, यसरी ढ्वाक ढ्वाक खाने अनि टन्न अगाएर सुत्थ्यो ऊ।
सबै
भाइ बहिनीले सामान्य चुस्ने बच्चाले होइन, चुरुक चुरुक, तर ऊ चाहिँ एकदम धेरै दुध खाँदै
बिहा। हजुर, भेटेपछि अगारै छोड्ने।
खन्चुई बच्चा चाहिँ दुध खाँदा पनि चिनिँदो रहेछ, त्यस्तो थियो। अनि बोक्दा पनि एकदम रेटी थियो।
थसुलीको वेट पहिलेदेखि नै जन्मिँदा कति केजीको अरे?
ऊ एकदम यस्तो मासुको थुप्रो, यो गाला पनि जन्मिने बित्तिकै नै थ्याप्रो गाला थियो हो, मासु मासुको थुप्रो थियो।
पेटभित्रै उचालेर बोकेको खालको थियो होला है।
त्यो वेट चाहिँ मलाई थाहा भएन, तर यो मान्छे चाहिँ 4 केजीभन्दा ज्यादा नै थियो होला,
यस्तो 4.5 केजीको हुन्छ
4 केजी।
हो त्यस्तै होला, वेटी नै थियो नि।
सबभन्दा ठुलो बच्चा जन्मिने।
म त बोक्नै सक्दिनँ थिएँ, कम्बर दुख्थ्यो उसलाई बोकेर हिँड्दाखेरि। अनि कि पिठ्यौमा पछाडि ढाडमा बोक्नुपर्ने, बुई बोक्नुपर्ने, सानो बच्चालाई पनि अगाडि बोक्दा त ढाड दुखिजाने। अब त्यो बेला गाडीको चलन त्यति थिएन, अब साइकलमा हिँड्नु पर्थ्यो। साइकलको पछाडि बस्दा पनि उसलाई बोकेर हिँड्नै सक्दिनँ थिएँ म त। म फेरि सानो ज्यानको भएर होला, ऊ चाहिँ मोटी।
थसुलीको नि हामीलाई एउटा तपाईँलाई थसुलीको मन नपर्ने एउटा बानी भनिदिनु न, सानाको र अहिलेको।
अब त्यो सानोमा त्यही हो, अब खाना ढिलो गरिदियो भने चाहिँ छिटो छिटो भन्ने बित्तिकै दिएन भने चाहिँ डाङ डाङ डुङ भुक्लुकै लडिहाल्ने हो। अनि घमण्डी गर्ने, उसले भनेको कुराहरू नहुँदाखेरि अलिक घमण्डी गर्ने खालको थियो। अहिले त अब सामान्य अवस्थामा आइसक्यो।
अहिलेमा हजुरलाई मन नपरेको क्या थसुलीको एउटा
अब उसले मलाई टाइम दिँदैन, त्यो कुरामा मलाई कहिलेकाहीँ रिस उठ्छ। अनि अरू कुरा त छैन होला खास। अब त अब त्यही कहिलेकाहीँ साह्रो अब रिसाउँछ भन्दा पनि अब अहिले त ऊ बुझ्ने भइसक्यो, आमालाई अब चोट दिनु हुँदैन भन्ने थाहा भइसक्यो।
तपाईँलाई
अब के भन्नु, अब उसले त होसियारी भइहाल्छ मसँग त,
अब धेरै कुरा बुझ्ने भइसक्यो।
बुझ्ने भइसक्यो भने अब बच्चाको स्वभाव त अब सबै त आउँदैन, छैन अहिले त। अहिले उसको त्यो
कहिले
यति ठुलो भइसक्यो अनि अझै बच्चाको स्वभाव रह्यो रह्यो भने त आमाहरू त अनि के अनि मर्दा भइगयो नि।
तपाईँको त साँच्चै आमा सिरियलमा तपाईँको त ज्वाइँ छ नि, कस्तो छ ज्वाइँ?
अँ छ त, झकास राम्रै ह्यान्डसम।
अनि तपाईँ र ज्वाइँको त पुरा परेको परै गर्छ त।
अँ पर्छ त, थप्पड त हान्नुपर्छ ज्वाइँ भनेर हुन्छ होइन।
अब तपाईँहरू दुईजना आमा सुन्नु न, तपाईँहरू दुईजना आमा,
कहिले
हजुर
एउटा आमाको चाहिँ ज्वाइँ छ, तपाईँको चाहिँ तपाईँ चाहिँ ज्वाइँ बिन कहिलेसम्म?
अहिले नै अलिक टाइम भएको छैन जस्तो लाग्छ। तैपनि अब उसको साथीहरूको बिहा हुँदाखेरि चाहिँ रहर रहर पनि लाग्दो रहेछ कहिलेकाहीँ।
छोरीसँग कुरा हुन्छ?
अनि म सोध्छु उसलाई, कुरा राख्छु, यस्तो यस्तो है तिम्रो साथीको पनि बिहा भयो, अब तिम्रो पनि टाइम भएछ नि भन्छु। म चाहिँ त्यो बारेमा सोच्दिनँ, उसले चाहिँ अलिक मन दुखाए जस्तो गर्छ। तपाईँ चाहिँ खालि मेरो बिहाको बारेमा सोच्ने, म चाहिँ कहिले पढिसक्ने, कहिले के गर्ने, परिवारलाई कसरी राम्रो म्यानेजमा लाने भन्ने बारेमा सोध्छु, तपाईँ चाहिँ भन्छ है। अनि मन दुखाएँ उसलाई जस्तो लाग्छ मलाई। अनि त्यस्तै छ।
तपाईँ यो सिरियल हेर्नुहुन्छ, कमेन्टहरू त राम्रा नराम्रा दुईतिर के के आउँछ, प्रायः थसुलीको नराम्रो कमेन्ट त आएको छैन, मैले पनि हेर्छु होइन, तर एउटा कमेन्ट चाहिँ हर बखत गरिरहेछन्, कस्तो लाग्छ त्यो? के कमेन्ट भन्नुहुन्छ भने अब सिरियलमा होइन, यो कथामा त अब ऊ छ, अस्ति के बेबी सावर गरिसकेको, त्यो गरेको नि 6-7 महिना भइसक्यो, तर अझैसम्म बच्चा जन्मेन।
ए ए कस्तो रमाइलो लाग्छ हो त है।
है दर्शकहरूलाई बच्चा खेलाउन मन लागिसक्यो, तपाईँलाई लागेन भन्न खोजेको क्या।
त्यस्तो चाहिँ सोच्दिनँ, तर कस्तो रमाइलो चाहिँ लाग्छ। अनि त्यो काखमा गुडिया राखेर त्यो निप्पल क्या, त्यो टुटी चुसाएर टाटा नाना गरेको थियो नि, त्यो चाहिँ साह्रै रमाइलो लागेर हेरेँ है। साँच्चै ऊ चाहिँ बच्चाको आमा हुँदैछ भइसकेको, त्यो चाहिँ मलाई एकदम त्यो बेला चाहिँ भयो, म हजुरआमा भएको जस्तो भयो मलाई,
अनि उहाँ आमालाई सोध्छु, आमा
हो कि जस्तो अन्दाज क्या।
त्यस्तो लाग्यो मलाई।
सिरियलको आमा,
हजुर
त्यो अब तपाईँको नाति बेबी सावर त आज गरेको हो त
हिजै गरेको
होइन, थुप्रो भयो नि, अनि त्यो नाति चाहिँ अब दर्शकहरूलाई कहिले दिनुहुन्छ, के छ कथा?
थुप्रो भयो। त्यो डाइरेक्टरले।
अब त्यो चाहिँ हाम्रो हातको कुरा होइन, डाइरेक्टर सरले अब कहिले निकाल्नु लाउनुहुन्छ तहिले निकालेर देखाउनु पर्छ नि दर्शकहरूलाई।
होइन, डाइरेक्टरले कहिले अपरेसन गरेर निकाल्नुहुन्छ होइन?
हो।
अनि अरू
अरू के?
सिरियलको बारेमा तपाईँको यो बच्चा छ नि जुन तपाईँको ज्वाइँ थियो, तपाईँ राम्रो भन्नुहुन्थ्यो, तपाईँलाई त घरबाट निकाल्न धेरै कोसिस गरिराखेको छ।
राम्रो त हुनुहुन्छ त, त्यो त यसो सिरियलमा कथामा पो त यस्तो गरौँ है भन्ने हुन्छ नि त, यस्तो गर्दाखेरि कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने अनुसारले चाहिँ उहाँले दिनुहुन्छ, त्यसै गर्छौँ नि हामी त।
ल आमा, अब लगभग लगभग हामी तपाईँसँगको छोटो भेटघाटको अन्त्यमा छौँ। अन्त्यमा हाम्रो दर्शकहरूलाई थसुल्लीको आमा उहाँहरूले चिनिसक्नुभयो, अघि नै हामीले भनिसकेका छौँ। के भन्नुहुन्छ त हाम्रो टिमलाई, हाम्रा दर्शकहरूलाई? तपाईँलाई यो मैले अब छोटो समयमा धेरै कुरा सोध्न त सकिनँ, लामो गफ गर्न त सकिनँ, मैले सोध्न छुटाएका कुरा तर मैले यो भन्न पाए हुन्थ्यो भन्ने मनमा लागेको छ भने त्यही कौतूहल मेटाउनु न त, के भन्नु न हाम्रा दर्शकहरूलाई हेरेर?
म चाहिँ के भन्छु भने गाउँमा धेरै दुःख छ, यहाँ स्रोत साधनहरू पनि कमी छ है, अब धेरै दुःख छ।
हजुर,
अनि यहाँहरूले चाहिँ धेरै दुःख गरिरहनु भएको छ। अब यो गर्मीमा, यो अहिले दिउँसो घाम लागिरहेछ, गर्मी पनि छ, अब गर्मी, भोक, झरी होइन, यस्तो के के विभिन्न आउने उतार चढाव सबै जुनसुकै मौसममा पनि दर्शकलाई सकेसम्म राम्रो दिन्छौँ भनेर उहाँहरू चाहिँ मिहिनेत गरिरहनु भएको छ। विशेष मेरो छोरी पनि मलाई राम्रो टाइम दिँदैन, फोन पनि उठाइदिँदैन, अब ऊ सुटिङमा छु भन्छ, के भन्छ, के भइरहेको हुन्छ होइन, त्यस्तो दुःख गरिराखेको छ यहाँहरूले। अनि धेरै माया गरिदिनु भएको पनि म थाहा गर्छु, त्यो कमेन्टहरू हेर्छु, हेरिदिनु भएको हुन्छ। अनि के भन्ने, अब दुःख गर्नु भएको अनुसार पक्कै पनि यहाँहरू सन्तुष्ट हुनुहुन्छ। र अझै कुनै पनि कुराहरू चाहिँ चित्त नबुझेको कुरा छ भने चाहिँ कमेन्टमा लेखिदिनु भयो भने यहाँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ है, दोबाटे टिमलाई चाहिँ भन्न चाहन्छु म चाहिँ। अनि अझै हेरिदिनु होला, माया त गरिरहनु भएको छ, अझै गरिरहनु होला। अनि सबभन्दा चाहिँ यो चाहिँ गर्नु पाए हुन्थ्यो, यस्तो चाहिँ अलि भएन, यस्तो चाहिँ गर्नु पाए हुन्थ्यो भनिदिनु भयो भने चाहिँ मूल्याङ्कन चाहिँ दर्शकबाट भएको राम्रो हुन्छ भनेर भन्न चाहन्छु है। धन्यवाद। अरू के भन्ने?
हस् त, यहाँलाई आफ्नो व्यस्त समयका बावजुद हामीसँग गफ गर्ने समय निकाल्नुभयो, यहाँलाई पुनः धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो थसुल्ली अनि आमा, सिरियलको आमा र थसुल्लीको साँच्चैको आमासँगको अन्तर्वार्ता।
धन्यवाद।
तपाईँहरूले यो अन्तर्वार्ता कस्तो लाग्यो तल हाम्रो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथसाथै यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँ सँगै आउने बटन बेल बटनलाई पनि दबाइदिनु होला, साथै सेयर पनि गरिदिनु होला भन्दै म यहाँहरूको यो छोटो बसाइलाई यहाँ पूर्ण विराम दिन चाहन्छु। हस् त, नमस्ते।